नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन, साथै सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई न्यानो अभिवादन छ अनि हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई मेरो तर्फबाट जय मसीह। र आजको उपासनामा म तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। र आजको उपासना मैले सुसमाचार मत्ती 5 अध्यायको 3 पदबाट तयार गरेको छु र आजको उपासनाको शीर्षक रहेको छ परमेश्वरको सामु आत्मिक दरिद्रता। येशूले डाँडाको उपदेश संसारको मूल्य र परमेश्वरको राज्यका मूल्य बीचको ठूलो भिन्नता देखाउने एउटा पदबाट सुरु गर्नुभयो। उहाँले मत्ती 5 अध्यायको 3 पदमा यसो भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। हामीले सामान्यतया धन, शक्ति, प्रतिष्ठा र आत्मनिर्भरतामा परिपूर्ण भएको यी कुराहरू मात्र प्राप्त गरेका मानिस आशिषित अथवा धन्य छन् भनेर बुझेका हुन्छौँ। तर वास्तवमा कस्तो मानिस धन्यका हुन् भन्दा ख्रीष्टले त्यो डाँडामा उपदेश दिनुहुन्छ जो आत्मामा दीन अथवा दरिद्र अथवा गरिब छन्। आत्मामा दीन हुनु अथवा दरिद्र हुनु भनेको आर्थिक रूपमा गरिब हुनु होइन, न त आत्मविश्वास हराउनु। यसको अर्थ हो परमेश्वर बिना म आत्मिक रूपमा असहाय छु भन्ने सत्यलाई स्वीकार गर्नु र परमेश्वर बिना आफू केही नहुनु भनेर सोच्नु भनेको आफूलाई नम्र पार्नु। यो याद राख्नुहोस्, हामी आफ्नै असल काम, धार्मिक कर्म वा योग्यताले उद्धार पाउन सक्दैनौँ। त्यो मुक्ति हामीले पाउन सक्दैनौँ। उद्धार, क्षमा, धार्मिकता र अनन्त जीवन यी सबै परमेश्वरको अनुग्रहको वरदान हुन्। राजा दाउदले पनि आफ्नो पापपछि यही सत्य गहिरोसँग अनुभव गर्नुभएको छ। वचन सङ्ग्रहको पुस्तकको 51 अध्यायको 17 उहाँ यसरी लेख्नुहुन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाई तिरस्कार गर्नुहुन्न। राजा दाउदले यहाँ बुझ्नु भएको छ कि परमेश्वरले बाहिरी रूपमा देखिएको धार्मिकता भन्दा नम्र र पश्चातापी हृदय प्रिय लाग्दो रहेछ। यही नै कारण थियो परमेश्वरले उनलाई फेरि उठाउनु भएको छ। अनि यसले हामीलाई यही सिकाउँछ कि घमण्डले परमेश्वरबाट टाढा लैजान्छ भने नम्रताले उहाँको अनुग्रहको ढोका खोलिदिनेछ। याकूब 4 अध्यायको 6 पदमा पनि यसो लेखेको छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। अभिमानले अथवा घमण्डले मानिसलाई आफ्नै शक्तिमा अथवा आफूमा भरोसा गर्न सिकाउँछ, तर नम्रताले प्रत्येक सास, प्रत्येक अवसर, प्रत्येक मौका र प्रत्येक सफलताको स्रोत परमेश्वर नै हुनुहुन्छ है भन्ने यो कुरा स्वीकार गर्न लगाउँदछ। यसैले डाँडाको उपदेशको सुरुवात नै ख्रीष्टले हामी नम्र हुनुपर्छ भन्ने शिक्षाबाट सुरुवात गर्नुहुन्छ। यदि हाम्रो हृदय नम्र भएन भने दया, पवित्रता, मेलमिलाप वा धार्मिकताको लागि हामीलाई भोक लाग्ने छैन अथवा हामी भोकाउँदैनौँ। यसैले यो बुझौँ कि सबै आत्मिक गुणहरूको जग नम्रता हो। हामी मध्ये धेरैले कहिलेकाहीँ परमेश्वरले सिद्ध मानिस मात्र खोज्नुहुन्छ भनेर सोचेका हुन्छ, तर वास्तवमा सुसमाचारले त्यसो भन्दैन। परमेश्वरले जसलाई उहाँको खाँचो पर्छ अथवा जसलाई उहाँको आवश्यकता पर्छ ती व्यक्तिहरूको खोजी चाहिँ उहाँले गर्नुहुँदछ। लुका 18 अध्यायको 9 देखि 14 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा कर उठाउने मानिसले केवल हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस् भनेर प्रार्थना गर्दछ अनि येशूले त्यो मानिसलाई धर्मी ठहराउनु भएको छ, किनकि उसले आफ्नो धार्मिकतामा होइन तर परमेश्वरको कृपामा भरोसा राख्यो। अनि आज पनि परमेश्वरको अनुग्रह त्यही मानिसतर्फ बग्नेछ जो नम्र भएर उहाँ कहाँ आउँदछ। यसैले स्वर्गको राज्य त्यही मानिसहरूको हो जसले खाली हात र विश्वासले भरिको हृदय लिएर प्रभु कहाँ आउँदछन्। हाम्रो प्रार्थना दैनिक रूपमा यस्तो भएको होस्, हे प्रभु, तपाईँ बिना म केही गर्न सक्दिनँ। तपाईँको अनुग्रहले मलाई भरिदिनुहोस्, नम्रतामा हिँड्न सिकाउनुहोस् र हरेक दिन तपाईँमै निर्भर रहन मद्दत गर्नुहोस्। जब हामी आत्मामा दीन हुन्छौँ तब हामी केही पनि गुमाउँदैनौँ, बरु परमेश्वरको राज्यको अमूल्य धन प्राप्त गर्दछौँ। आमेन। हुन्छ त, परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्, परमेश्वरको महिमाको लागि। आमेन।